यी आन्दोलनको सबै चोर हुन्, यी तस्कर हुन्, होइन?
कसरी चोर? कसरी? हिजो तपाईँ पनि आन्दोलन गर्नुभएको थियो त, तपाईँ पनि तस्कर हुनुहुन्छ त्यति बेला?
ए मेरो कुरा बुझ्नु न, हामीले त परिवर्तन गऱ्यौँ हजुर।
ए उहाँले पनि परिवर्तनको लागि आफूले गरेको परिवर्तनको लागि, अरूले गरेको चाहिँ चोर डाका,
के परिवर्तन गर्यौँ हामीले त? तपाईँ यो हामीले संविधान बनायौँ, त्यो सभासदहरू नै बाँदर जस्तो छ। बाँदरको संविधान पठाउनलाई दिनभरि लाइन बसेर भोटाले हो, त्यो बनाउनलाई बाँदरलाई नै मन्त्री बनाइदिनु पऱ्यो 5 जना, कि 5जना बाँदरलाई मन्त्री बनाउनु पऱ्यो?
त्यो त होइन,
होइन भने बाँदरको कुरा गर्ने हो र? बाँदरको कुरा त बाहिरी कुरा हो क्या। जान्नु जान्नु केही छैन, 2-4 क्लास पढ्यो भनेर माइती घरमा उफ्रेर हुन्छ। बाबुआमाले उहाँ 15 रुपियाँमा गोलभेडा बेच्छ, यहाँ 80 रुपियाँ हालेर खान्छ, अनि एउटाले उचालिदिन्छ, माइती घरमा गएर जुलुस निकाल्छ।
खान्छ
यसलाई नियन्त्रण गर्ने चाहिँ कसरी भनेर चाहिँ त्यो बाटो जाने त स्थानीय स्तरमा हो नि, केन्द्रमा हो र हजुर? केन्द्रले त संविधान पो बनाउने, मान्छेको पो संविधान बनाउने, बाँदरको बाँदरले भटाले हो र कि बाँदरले भटाले हो?
होइन त्यो त।
अनि के भन्ने त?
अब त्यसकै विषय लिएर बाजा बाज्छ।
बाजा बाज्छ।
अब माइतीघर मण्डल, अब उहाँ किसानको जग्गामा उहाँ गाउँ गाउँमा किसानहरूको जग्गा बाली खाएर अहिले यहाँ भिडियोहरू भाइरल भइरहेको छ। उहाँहरूले चाहिँ वर्षौँ दिन खानको लागि तयार पारेको खेती खाएर धस नस पारिदिएको छ। यहाँ माइतीघर मण्डलामा अब बाँदर मार्नु हुँदैन, बाँदर त्यस्तो गर्नु हुँदैन भनेर आन्दोलन गरिराखेका छन्।
यी सबै चोर हुन्। सुन, यी आन्दोलनको सबै चोर हुन्, यी तस्कर हुन्, होइन?
कसरी चोर? कसरी? हिजो तपाईँ पनि आन्दोलन गर्नुभएको थियो त, तपाईँ पनि तस्कर हुनुहुन्छ त्यति बेला?
ए मेरो कुरा बुझ्नु न, हामीले त परिवर्तन गऱ्यौँ हजुर।
ए उहाँले पनि परिवर्तनको लागि आफूले गरेको परिवर्तनको लागि, अरूले गरेको चाहिँ चोर डाका,
के परिवर्तन गर्यौँ हामीले त? तपाईँ यो हामीले संविधान बनायौँ,
अहिले त्यही संविधान काम लाग्दैन भन्नुहुन्छ फेरि तपाईँ।
अनि काम नलाउने भने पूर्ण छैन भने, यो अपूर्ण छ, पूर्ण हुनु पऱ्यो भने, संशोधन हुनुपर्छ भने छैन है।
त्यत्रो गरेर पनि खोइ, त्यत्रो गरेर पनि पुरा काम त गर्नु भएन त।
अब मैले भन्न खोजेँ, यहाँ माइती उहाँ सीमा साँझ मिचिएको छ, हो कि होइन?
हो,
माइती घरमा जुलुस निकाल्छ। तपाईँलाई थाहा छ यो सुगौली सन्धि छ नि, सुगौली सन्धि सुगौली सन्धि भनेर माइती घरमा उफ्रेर हुन्छ। सुगौली सन्धि कार्यान्वयन भयो भने के हुन्छ थाहा छ तपाईँलाई? 4वटा नेपालको जिल्ला चाहिँ इन्डियातिर पर्छ। त्यो बुझिया छ?
पर्छ,
त्यो बुझिया छ? जान्नु जान्नु केही छैन, 2-4 क्लास पढ्यो भनेर माइती घरमा उफ्रेर हुन्छ। बाबुआमाले उहाँ 15 रुपियाँमा गोलभेडा बेच्छ, यहाँ 80 रुपियाँ हालेर खान्छ, अनि एउटाले उचालिदिन्छ, माइती घरमा गएर जुलुस निकाल्छ।
खान्छ,
त्यहाँ सीमामा बस्ने नेपाली दाजुभाइहरूलाई के भयो होला, के भएको होला? सुगौली सन्धि मात्रै छ, त्यहाँ अर्को एउटा सन्धि छ। मधेसले नगरेको भए नेपाल आज नेपालै रहँदैन थियो। ए फुर्ती गर्ने हजुर, के भनेको मधेस सुगौली सन्धि भइसकेपछि होइन, अर्को एउटा सन्धि छ, मधेसमा सोधेको छ, तपाईँहरू नेपाली नेपालमा बस्ने कि भारतीय हुने भन्दा हामी नेपाली हुने भन्ने मधेसको जनताले बुझ्नुभयो र अनि नेपाल भएको। ए यहाँ बसेर माइती घरमा जुलुस गर्ने ठेट्नाहरू बुझ्नु चाहिँ केही छैन, पढ्नु नेपाल पढेको छैन होइन, अनि त्यहाँबाट दौरा सुरुवाल लाएर महाकाली बेचिया छ होइन, ल्याएर चाहिँ उहाँ त्यो बल्खु दरबार महाकाली नदी बेचेर बनाएको होइन। त्यहाँबाट त त्यो नेताहरूको त पर्लकै जीवन पल्टिहाल्यो। मर्नु ध्रुव सत्य, सत्य एउटा मात्रै हो मृत्यु, अरू केही सत्य होइन।
मृत्यु,
मृत्यु एउटा ध्रुव सत्य हो।
त्योभन्दा अरू केही छैन।
अगाडि छ मृत्यु तपाईँको, साथमै लिएर हिँड्नुपर्छ
अब बालेन शाह अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीले उहाँले जे खाए पनि भाइरल हुने, जे लाए पनि भाइरल हुने, जे गर्नुहुन्छ त्यो भाइरल हुन्छ। हिजो मात्रै एउटा उहाँले एउटा सानो भिडियो, सानो क्लिप लगभग लगभग हिमालको बेस क्याम्पको एउटा भिडियो हाल्नुभएको थियो। त्यहाँनिर क्रिकेट खेलिराखेको एउटा दृश्यसहितको भिडियो हाल्नुभएको थियो। त्यो दृश्यले अहिले लगभग नेपालमा ट्रेनिङमा गइराखेको अवस्था छ, यहाँले हेर्नु भइसकेको अवस्था छ, मैले थोरै अवगत गराएँ। अब त्यहाँनिर एउटा क्रिकेट स्टेडियम बनायो भनेदेखि विश्वको मान्छेहरू यहाँनिर खेल्न आउँदाखेरि नेपालमा पर्यटनहरू कतिको भित्रिन्थ्यो होला भनेर धेरै व्यक्तिहरूले धेरै प्रकारले टिकट हेर्ने गरिराख्नु भएको छ। यसमा तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
होइन। अब उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ होइन, देशलाई कसरी डेभलपमा लाने भनेको त्यो प्रधानमन्त्रीको मात्रै हातमा हुँदैन। कल्पना गर्नु एउटा पाटो रह्यो होइन। अब अहिले मिडियाको जमाना छ होइन, यी हामी जस्तो मान्छे पनि बोल्न पाएको छौँ होइन। हामी त झारपाते मान्छे हो नि, झारपात टिप्ने र पनि तपाईँहरू जस्तोले
ए हो, आयुर्वेदिक भनेको एउटा झारपातै हो होइन? हो, त्यतातिर लैजाउँ न।
होइन। अब कुनै जमानामा त राजा वीरेन्द्रलाई औषधि बनाएर दिने मान्छे पनि म यो बालेनको बुबालाई होइन, सबै बालेनको बुबाले जानै हुँदैन थियो हजुर होइन।
हुँदैन थियो।
अनि हामीसँग सोध्नुहुन्थ्यो होइन, आउनुपर्छ,
जे होस् तपाईँको जसरी भए पनि तपाईँको माताबाट बनेको औषधि राजा राजपरिवारले खाए, राजाले खाए।
खाए लाए होइन, तर हामी त्यहाँ जान नपाउने भएको हुँदा होइन, अनि बालेनको बुबा मार्फतै उहाँले नै बनाइदिए भन्नुहुन्थ्यो, हामी बनाइदिन्थ्यौँ।
अँ अँ अँ
मैले मात्रै होइन, ऊ यहाँ ओटोमा हुनुहुन्छ एकजना, अहिले पनि ऊ त्यहाँ इन्द्रचोकभन्दा पर चोखाचा गल्ली भन्ने छ, त्यो गल्लीमा उहाँको दोकान छँदैछ, बनाइदिने हामीले नै हो।
अँ अँ। अब तपाईँ भन्नुहुन्छ हिजो राज परिवारलाई जे होस् प्रत्यक्ष अप्रत्यक्ष तरिकाले तपाईँ आयुर्वेदिक एउटा विज्ञ हुनुहुन्छ होइन, वैद्य हुनुहुन्छ, तपाईँले बनाएको औषधि उहाँहरूले खानुभयो,
हो, उहाँहरू खाने नै अर्ग्यानिक हो।
खुवाउनु भयो, तर तपाईँ भन्नुहुन्छ त्यहाँनिर हामी जस्ता मान्छे जान पाइँदैन भन्थे। त्यस्तो ठाउँमा बसेको व्यक्ति, त्यस्तो ठाउँमा बसेको राजा महाराजा त्यहाँ त के परबाट हेर्न पनि पाउँथेनन् दर्शकले, सवारी भएको पनि लगभग 10 फुट परबाटै हेर्नु पर्थ्यो। त्यस्तो ठाउँमा चाहिँ घटना चाहिँ कसरी भयो? अब अहिलेको सुदन गुरुङले त त्यो फाइल खोल्छु भनिराखेको अवस्था छ।
उहाँले भन्नु त एउटा पाटो रह्यो है,
अँ अँ
यो त तपाईँको सुदन गुरुङले, बालेन शाहले अथवा प्रचण्डले अथवा माधव नेपालले अथवा केपीले कसैले गरेर पनि यो घटनाको छानबिन गर्नु एउटा पाटो रहला, तर कारवाही गर्न सक्दैन।
अँ अँ कारबाही गर्न सक्दैन। हिजो माधव कुमार नेपाललाई त्यो छानबिन समितिमा पठाउने सन्दर्भमा उहाँ जान मान्नु भएन।
माधव नेपाल
माधव नेपाल किन मान्नु भएन छ हिजो राजाको पालामा ज्ञानेन्द्र शाह हुँदाखेरि?
त्यो माधव नेपाल भन्ने व्यक्ति जुन छ नि, उसको बाउ चाहिँ पुरै त्यहीँ काम गर्ने के, त्यो टपरहरूमा चामल राखेर पूजा गर्ने मान्छे हो।
अँ अँ पण्डित भनौँ न,
म पण्डित भन्दिनँ नि, त्यस्तोलाई पण्डित भनिँदैन नि, ठग भनिन्छ।
किन भन्नु न, के भनिन्छ त? कसरी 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 ठग?
टपरमा चामल पूजा गरेर बाउले स्वर्ग पुर्याउन सक्छ? स्वर्ग पुर्याए भए कहाँ पुर्याएको भन्नु पऱ्यो नि हजुर।
त्यो त एउटा विधि, एउटा संस्कार, नेपाली संस्कार विधि विधान गरेको उहाँले, अनि त्यसलाई ठग भन्न मिल्छ त?
गलत संस्कारलाई अँगालेर मान्छे ठग्न पाइन्छ?
कसरी गलत संस्कार हुन्छ?
टपरमा चामल पूजा गरेर मान्छेलाई स्वर्ग पुर्याइन्छ हजुर?
त्यही मानिआएको छ, त्यो रीतिरिवाज त्यही छ त संस्कार।
तपाईँ यहाँ बुझ्नुहोस् है, यहाँ मेरो कुरा बुझ्नुहोस्, ध्यान दिएर बुझ्नुहोस्। म क्रिस्चियन होइन, क्रिस्चियनले गरेको डेभलप तपाईँ हेर्नुहुन्छ?
धेरै छ नि त्यसो त।
अहिले परिवर्तनै क्रिस्चियनले गरिदिएको तपाईँलाई थाहा छ? यो नेपालमा परिवर्तन गरिदिएकै क्रिस्चियनले।
तपाईँलाई यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि पास्टर क्रिस्चियनको चाहिँ पश्चिमीहरूको डलर खाएर बोलेको भन्दैनन्।
त्यो अब जुन सेन्स गुमाएको मान्छे, दिमाग गुमाएको मान्छेले भन्ने हो। तपाईँलाई म प्रमाण दिन्छु नि। सेन्ट जेभियर्स स्कुल कसको
त्यो त क्रिस्चियनहरूले बनाएको स्कुल, क्रिस्चियन स्कुल भन्छन्, अझै पनि क्रिस्चियन स्कुल भन्छन्,
हो? हो। पाटन अस्पताल बनाएको कसको?
त्यो त क्रिस्चियनहरूले बनाइदिएको,
केपी शर्मा ओलीको बाउले बनायो हो?
त्यो त होइन।
केपी शर्मा ओली बाउ पनि त्यहीँ घोप्टो पर्न गएको हो नि। कहाँ गएको? क्रिस्चियनको अस्पतालमा हो नि।
अँ
हो कि नि भन्नुहोस् त?
अँ
एज अ होल पिपुल्स क्रिस्चियनको अस्पतालमा जान्छ, बुझ्नुभयो? फेरि तपाईँलाई म यो भन्न खोजेको होइन, तपाईँको सनातन धर्म मान्ने मान्छे नराम्रो, बुद्ध धर्म मान्ने मान्छे नराम्रो त्यो भन्न खोजेको होइन।
यत्रो गाली दिनुभयो अनि त्यस पछाडि फेरि भन्नुहुन्छ तपाईँ।
उनीहरूले चाहिँ डेभलप गर्छ क्या, उनीहरूले चाहिँ डेभलप गर्छ। यो तपाईँले बोकेको क्यामेरा क्रिस्चियनले बनाएको, यो सरहदी गर्ने बाहुनले बनायो हो।
हो, हुनसक्छ तपाईँ लगाइराखेको चस्मा पनि क्रिस्चियनहरूले बनाएको हुनसक्छ।
यो
अँ
चाहिँ अब कहाँको थाहा छैन, सिसा चाहिँ इन्डियन हो यो।
आविष्कार त क्रिस्चियनको हो नि त।
त्यो यो दुर्बिनदेखि लिएर होइन, उनीहरूले भित्रभित्रै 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 भित्र नेपालको 222 जना बाहुन चाहिँ क्रिस्चियन छ, टप टप लेभलको पास्टर। अनि यता हामी चाहिँ यो सनातन बुद्धिस्टलाई चाहिँ यता चाहिँ देखा जस्तो गर्छ, यता पनि खाइदिन्छ अनि उता पनि जय मसी भनेर खाइदिन्छ होइन। त्यसैलाई भनेको हो दोक्ला। नेपालको अल टोटल नेताहरू दोक्ला छ, केही नेताभन्दा बाहेक, केही नेताभन्दा बाहेक। जस्तो वैद्य, यो एकदम कट्टर हो। म हिरालाल भुजेल, हामी एकदमै कट्टर हो, हामी वामपन्थी नेता हो, हामीलाई कुनै माइकल चाहिँ हामीलाई डर छैन, बुझ्नुभयो? हामी चाहिँ यो नेपालको भूमिपुत्र हो, हामी सच्चा कम्युनिस्ट हो, हामी गद्दारी गर्दैनौँ, जनताप्रति हामी गद्दारी गर्दैनौँ, बुझ्नुभयो?
अब उसो भएदेखि अहिले अब सुदन गुरुङले जुन एक्सन लिइराख्नु भएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो सुधाउनु ठिक छ, ठिक छ।
विभिन्न ठाउँमा जानुभएको छ, माइतीघर मण्डलमा जानुहुन्छ, विभिन्न होल जुन ठाडो दिनु, सिधा दिनुहोस्, जनताले बुझ्ने तरिकाले दिनुहोस् न।
तपाईँलाई ठाडो जवाब दिउँ कि अलिक घुमाएर दिउँ? अलिक उहाँले जुन गर्नुभएको छ नि, दुई तिनवटा प्रश्न सोध्नुपर्छ। पहिलो नम्बर कुरामा शाही सेना, शाही तत्कालीनको शाही सेनालाई पहिला प्रचण्ड शमशेर जबरालाई ल्याउनुपर्छ नेपाल। प्रचण्ड शाही सेनाको, तत्कालीन शाही सेनाको उसलाई लिएर आउनु पर्यो।
किन ल्याउने उहाँलाई? उहाँलाई किन ल्याउने? उहाँलाई किन ल्याउने?
म भन्दैछु है,
अहिले सिधै भन्छु, उहाँलाई किन ल्याउने?
उहाँको आधिपत्य भनेको यो देशको को हुन्छ? राजा, शाही सेना होइन, राजा आधिपत्य।
राजा
त्यहाँ चाहिँ तपाईँको हजारौँ हजार प्रहरी, शाही सेना तत्कालीन, त्यस्तै अब सशस्त्र प्रहरी त एक महिनाभन्दा अगाडि नै हटाएको होइन। यो एउटा ग्रान्ड डिजाइनमा भएको घटना भनेर गिरिजाले कतिपटक भने है। देशको राजाको त शान्ति सुरक्षा नभएर वंशै नाश भयो भने अब तपाईँको रक्षा होला, मेरो रक्षा होला, आम नेपाली जनताको रक्षा होला, यो सेनाले गर्ला, यो पुलिसले गर्ला, यो सशस्त्र प्रहरीले गर्ला, यो सबै बकङबुझे कुरा हो। नेपालमा यो सेनाको काम छैन।
किन छैन?
सुहानी पाल्न जागिर खायो
त्यही त हावा कुरा बोल्नुहुन्छ तपाईँ, यत्रो आरोप लाउनुहुन्छ।
होइन, सेनाको होइन। काम चाहिँ के त? काम चाहिँ के भयो त?
देशको सुरक्षा गर्ने, रक्षा गर्ने, जनताको सुरक्षा गर्ने,
कुरो बुझ्नुहोस्। आफ्नो, ए सर, आफ्नो अधिपत्य राजा त राजाको वंशनाशै भयो थाहा छैन भन्छ, सिंहदरबार जल्यो थाहा छैन भन्छ होइन। अनि केपी शर्मा ओलीलाई होइन टोकरीमा हालेर लाने चाहिँ थाहा हुने, केपी शर्मा ओलीलाई टोकरीमा हालेर किन लगायो?
बचाउनु पऱ्यो नि त, कसैको ज्यान गुमाउनु दिनु भएन नि त।
कसरी किन बचा? सिंहदरबार बचाउनु पर्दैन?
देखि
तपाईँको सेनालाई बन्दुक किन दिए? सेनालाई बन्दुक किन दिए?
ए भनेपछि बन्दुक दिएको भनेपछि मान्छे मार्नलाई दिएको, मान्छे मार्न दिएको, मार्नु पर्ने थियो होइन?
मेरो कुरा बुझ्नु, मार्न हेर्नु, शान्ति सुरक्षा अमन चैन कायम गर्नु पर्यो भने होइन तपाईँको घुँडामुनि ताकेर गोली हान्नु भन्ने आदेश हुन्छ। बाउलाई गोली ठोक्छु, आमालाई झुन्डेर मार्छु भनेर प्रतिबद्धता कसम खाएर जागिर खाएको हुन्छ, बुझ्नुभयो? सिंहदरबार जल्यो भने त जलाउन आयो भने हान्नु परेन हो।
हान्नु पर्थ्यो उसो भएदेखि, हजारौँ नेपाली मारिदिनु पर्थ्यो उसो भएदेखि होइन?
हो, हजारौँ, तपाईँ हजारौँको कुरा होइन, 46 सालमा कति मान्छे मरे थाहा छ?
तपाईँ खुसी हुनुहुन्थ्यो? धेरै मरे।
त्यो आन्दोलन भइसकेपछि त्यो हुन्छ कि हजुर? यो नेपालमा मात्रै होइन, विश्वमा हुन्छ। कम क्षति गराउने र धेरै क्षति हुने जसले आन्दोलन भोगेको छ। आन्दोलन नभोग्नेले घन्टा बजाउनलाई केही पनि थाहा हुँदैन। उसलाई आन्दोलन भने के हो, खालि गाली मात्रै गरिन्छ होइन। घर स्वाइन्समा बस्छ, अनि चिया पसलमा बस्छ, भट्टीमा बस्छ, राजनीतिक कुरै मात्रै गर्छ। सशक्त आन्दोलन गर्ने मान्छे, क्रान्तिमा होमिएको मान्छे मर्न र मार्न डराउँदैन। त्यो चाहिँ विश्वमा हुने कुराहरू हुन्। तपाईँको इराकमा हेर्नुहोस्, इजरायलमा हेर्नुहोस् होइन, कस्ता कस्ता ठुल्ठुला घटनाहरू घटेको छन् नि होइन। त्यसले नै परिवर्तन हुने हो क्या। त्यो मान्छे नमरिकन परिवर्तन हुँदै हुँदैन, हुँदै हुँदैन, विश्वमा कहीँ छैन।
भनेपछि तपाईँको भनाइअनुसार राजालाई मारिदियो भने ठिकै हो भन्न खोज्नुभएको तपाईँले?
राजालाई मारेको त राजा त्यत्रो सेनाको कुरा गरेको के मैले, तत्कालीन सेना के, शाही सेना, शाही सेना के,
के भन्न खोज्नुभएको? त्यति बेलाको तत्कालीन सेनाको सेनापतिले त भनिराख्नु भएको अवस्था छ, उहाँलाई थाहा भएन, मलाई थाहा भएन। जब घटना 10 बजे अरे 9 बजी घटेछ, मलाई 10 बजी थाहा भयो।
त्यही भने मैले,
10 बजी थाहा भइसकेपछि म हतार हतार म युनिफर्म लाएर वीरेन्द्र छाउनी हस्पिटल गएँ भन्नुभएको छ उहाँले।
थाहा भएन मात्रै भनेन।
इन्टरभ्यू दिनु हेर्नुभएको छैन? अनि तपाईँ यहाँ चाहिँ बसेर बाहिर बसेर हावा कुरा गरिबस्ने।
2058 साल जेठ 19 गते शुक्रबार राति होइन भएको घटना हो।
हो
अनि मलाई थाहा रहन्छ के के भएको भने भन्नुहोस् न बरु, के के भएको भने चाहिँ भन्नुहोस् न।
हो, त्यो त थाहा छैन। के के भयो ल भनिदिनुहोस् न उसो भएदेखि ल।
सुरुमा त्यहाँबाट सशस्त्र प्रहरी हटायो, सशस्त्र प्रहरी एक महिनाभन्दा अगाडि नै हटायो, बुझ्नुभयो? यो मैले बोल्नै पर्दैन, रको एजेन्टहरूले हामीले मारेको भनेर प्रत्यक्ष आइरहेको छ त, बार बार मिडियामा आइरहेछ।
हो, त्यो त मिडियामा आइराखेको छ, मिडियामा आइराखेको छ। मैले त्यही कुरा गरेँ, माधव कुमार नेपाललाई त्यहाँनिर चाहिँ छानबिन समितिको त्यो उसो बनाउन जाँदाखेरि पनि उसले नै र एजेन्टले नै त नजा भनेको अरे भन्ने कुरोहरू आइराखेको अवस्था छ।
अनि माधव कुमार नेपाल चाहिँ अब सुन्नु न, माधव कुमार नेपाल चाहिँ नेपाली हो र?
अनि को हो त नि?
त्यो त विदेशी हो, भारतीय हो।
कसरी हावा कुरा गर्नु? भोलि गएर तपाईँलाई पनि कसैले विदेशी भन्यो भने तपाईँ पनि विदेशी बन्नुहुन्छ?
ल उसको तपाईँलाई थाहा छ, सुन्नुहोस्, उसको दाजुभाइ कतिजना?
ल उसको दाजुभाइ कहाँ गए के गए त्यो आफ्नो ठाउँमा छ।
तपाईँलाई थाहा छैन होइन, मेरो कुरा बुझ्नु न।
अहिले कुरा गर्ने भने लगभग 50% मान्छेहरू विदेश गएर बसेका छन्, विदेशमा छन्, यी सबै विदेशी हो नि त।
ए माधव नेपालको घर, उसको पुस्ता चाहिँ रौतहटको 5 किलोमिटर उता इन्डिया। पहिला त इस्ट इन्डिया भनेर, इन्डिया किन भनेको थाहा छ? इस्ट इन्डिया कम्पनीले चलाएको देश भएर इन्डिया भनेको, बुझ्नुभयो कि भएन? त्यहाँ त भुरे टाकुरे राज्यहरू थुप्रै थिए। नेपालमा चाहिँ 2200 2400 मात्रै इतिहास भनेको क्या, इन्डियामा त थुप्रै थिए, हजारौँ हजारमा थिए होइन।
हजुर
अनि त्यो चाहिँ इस्ट इन्डिया कम्पनीले चलाएको, त्यो पनि अलिअलि एउटा 200 वर्ष हो कि होइन भन्नुहोस् त।
दुई अगाडि
अब त्यस्तो देश हो भारत भनेको। भारत भनेको चाहिँ नेपाल हो क्या हजुर। भारत त पछि नाम राखेको, भरत राजा त नेपालमा जन्मेको। अब यो राजा मारेकै उसमा जाउँ नि त, राजा मारेको चाहिँ कि कस्तो रमाइलो घटना क्या अब।
ए रमाइलो लाग्यो तपाईँलाई?
होइन होइन, त्यो कस्तो रमाइलो तरिकाले यहाँ व्याख्या गरेको छ थाहा छ तपाईँको? प्रेक्षा लक्ष्मी शाह धीरेन्द्रको श्रीमती हो कि होइन? लगेर 5 महिनापछि कहाँ मारियो थाहा छ? रारातालमा लगेर मारियो हो कि होइन भन्नुहोस् त।
मारियो।
अनि नसाले मातिएको होइन मान्छेले सेनाको ड्रेस लाएर होइन, अनि सेनाको ड्रेस लाएर गएर गोली हान्यो भनेर भन्ने कुरा छ होइन। मसँग त्यो फ्रेसै छ मसँग। कुनै दिनमा तपाईँलाई म त्यो कागज 39 पेजको कागज छ मसँग, म देखाउला म तपाईँलाई, त्यो दिन आउँदैछ होइन। त्यो कागज चाहिँ पुरा पेपरै होइन। 2-3 दिनभित्र 10 जनाको हत्या भएको 3 दिनभित्रमा छानबिन गर्न सकिन्छ? मरेको दिपेन्द्रलाई राजा घोषणा के गरे? मरे मान्छेले राजकाज चलाउँछ? यो यसमा काङ्ग्रेस, एमाले, माओवादी सबैको हात छ यसमा। मदन भण्डारी कसले मारे? एमालेकै मान्छेले मारे होइन, एमालेकै मान्छेले मारे, एमालेकै मान्छेले मारे मदन भण्डारी।
खोइ अहिलेसम्म पत्ता लाग्न सकेको छैन त। अनि तपाईँले भनेर भयो त?
तपाईँलाई काङ्ग्रेस एमाले मिलेर अनि रको एजेन्टसम्म मिलेर होइन, अनि मदन भण्डारीलाई मारे। मदन भण्डारीलाई मारिसकेपछि अलि पछि अमर लामालाई नि मारे। यस्तो गद्दार, यो बाहुनले मान्छे मार्दैन भन्छ, बाहुनले मजाले मान्छे मार्छ हेर्नुहोस्, मारिदिन्छ उसले, काइते कुरा लगाइदिन्छ, यसलाई यसो गर उसलाई उसो गर भनेर मारिदिन्छ हेर्नुहोस्। बरु सच्चा, एकदमै सच्चा मान्छे चाहिँ को थाहा छ?
हो।
नेपालको मूलवासी। उनीहरूले यो बुद्ध धर्म मान्ने मान्छेहरू त्यस्तो बेमानी हुँदैन, उनीहरू मरेपछि मात्रै खान्छ, मारेर कहिले पनि खाँदैन। यो उनीहरूको त यो चाहिँ तपाईँको यो भूमि बाहुनको होइन नि हजुर, यो त हामी जस्ता भूमिपुत्रको।
कसको हो त?
त्यसै भए हुँदैन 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 हजुर, भूमि त्यस्तो हुँदैन।
भूमि त सबैको हुन्छ नि, भूमि त सबैको हुन्छ नि।
भूमि भनेको तपाईँ कस्तो हुन्छ भने नि, पहिला त ढुङ्गे युगबाट माथि आइसकेपछि खनी खोर्सी बसेको, मूलको पानी खाएको, त्यो मात्रै भूमिपुत्र हो हजुर। फुर्ती गर्ने हुँदैन। मैले त म धेरै कुरा नगरौँ, धेरै कुरा नबोलौँ, कुनै बेलामा यहाँ हेर्दै जानु होला। अहिले कुरा भन्न आवश्यकता पनि छैन। देशको परिस्थिति, राजनीति होइन, अन्तर्राष्ट्रिय स्तरको चाहिँ यहाँको भूगोल होइन, हेर्दै जानु न के हुन्छ। तपाईँको इन्डियाले तपाईँको भुटान खायो कि खाएन? खाएन, खायो है।
खायो।
त्यस्तै दार्जिलिङ पनि खाएन, खाए खाएन।
खायो खायो।
अहिले पनि यहाँ नेपालमा अमेरिकाको सेना पनि छ, भारतको सेना पनि छ, बुझ्नुभयो? त्यो मान्छेलाई थाहै हुँदैन। तपाईँ हामी जस्तो जनतालाई के थाहा?
भन्न खोजेको अब नेपाल पनि सबै अब इन्डियाले खान्छ भन्न खोज्नुभएको।
खान्छ होइन, उसको नीति नै त्यो, उसको यो जुन भुटान खाने नीति छ नि, थाहा छ है तपाईँलाई? त्यसै भएर लेन्डुप दोर्जे भने हो। यहाँ उपल्लो तहको यो क्षेत्रीयहरूले कुरै बुझेन क्या, कुरै बुझेन। खालि नचाहिने काममा रक्सी खाने, वासा खाने होइन, अनि त्यहाँबाट नचाहिने कुरा गर्ने होइन, जनै यो क्षेत्रीयहरू कसैले जनै लाउने नै होइन। जसले मस्टो धर्म मान्छ नि हजुरको, यो मस्टो धर्म मान्ने मान्छेले हेर्दा रे मस्ट भनेर काम छ नि, उसले जनै लाउने होइन, उसलाई थाहै छैन केही, आफ्नो इतिहास त थाहा छैन।
यहाँ तपाईँको खसाङ राज्य थियो के, खसाङ राज्य खोसेर खायो नि, अनि त्यो खसाङ राज्य खोसेर खाएपछि सबै क्षेत्रीलाई जनै लगाइदियो के। अनि त्यहीँ मात्रै ठुलो मान्छे भयो, बुझ्दै बुझेन केही, खालि सलाम गरेर जागिर खाइरहेको होइन, त्यस्तो झारेहरू बुझ्नु केही छैन होइन, सलाम गर्ने जागिर खाने, हजुर भन्ने जागिर खाने। त्यो तपाईँको तामाङहरू, राईहरू, मगरहरू, यहाँ गुरुङ र मगरको सेना थियो दरबारभित्र, बुझ्नुभयो? त्यो हटाइदियो। त्यो हटाइसकेपछि एउटा डिजाइन बनायो। ल तपाईँ छर्लङ्ग सुन्नुहोस् है त, ज्ञानेन्द्रको मात्रै परिवार त सबै बाँचिएको छ नि ज्ञानेन्द्रको, त्यहाँ 10 जना मान्छे मरे, बुझ्नुभयो? त्यहाँको कुकुर खै, त्यहाँको माछा खै, त्यहाँका भान्सेहरू खै, त्यहाँका सिपाहीहरू खै, त्यहाँको ल भन्नुहोस् भान्सेहरू खै, को को थिए, कतिजना थिए खै?
अब हिजो तपाईँहरूले आवाज उठाउन सक्नु भएन, आज बोलेर भयो त अनि
ए मजाले उठाएको होइन नि सर, मजाले उठाएको, मजाले उठाएको। हेर्नुहोस् है त राज। अनि केमा कुरा आयो भने कहाँको केटी बिहा गर्न नपाएर दिपेन्द्रले मारेको भने, दिपेन्द्रले केटीको खाँचो थियो,
राजालाई के को खाँचो?
राजालाई केटीको खाँचो हुन्छ? यस्ता गाईखुरे कुरा गरेर वीरेन्द्रको वंशनाश गरेर, तपाईँलाई म ट्याक्कै भन्दा पहिले यसको कुरा गरौँ है। यो दिपेन्द्रलाई पहिल्यै मारेर अनि छाउनी अस्पतालमा सुताएर होइन, अनि राजा घोषणा गर्ने। मर्या मान्छे राजा हुन्छ? उसको कहाँ एउटा सही देखाउनु त ल, त्यो दिन पछाडिको एउटा राजकाज चलाउनु त सिग्नेचर चाहिन्छ नि।
सही हो।
मर्या मान्छेले राजा बनाउने, यहीँनिर कुरा बुझ्नुहोस्। उसलाई मारिसकेको छ पहिल्यै, छाउनीमा लहरा छ, अनि यता राजा घोषणा गरेको छ, 3 दिनसम्म ऊ राजा हुन्छ, 4 दिनमा ज्ञानेन्द्र राजा हुन्छ। यस्तो नि हुन्छ? नेपाली जनताले पत्याउनु परेन।
यो हो नि त, सास हुन्जेल आस हुन्छ भने जस्तै केही न केही थियो होला।
कहाँको सास हुनु, निर्जीव मान्छे हो, पहिल्यै पछाडिबाट मारेर
देखे जस्तै कुरो नगर्नु न फेरि तपाईँले फेरि।
दिएको जस्तो शङ्का गर्न पाइन्छ, आशंका गर्न पाइन्छ।
अनि शङ्खाको भरमा यसरी बोल्न त पाइएन नि त, शङ्खाको भरमा यसरी बोल्न त पाइएन नि त।
यो राजतन्त्र होइन नि हजुर, होइन, शङ्का गर्न पाइन्छ।
राजतन्त्र छ भन्दैमा जे पाए त्यही बोलिदिने त, मान्छेलाई भरम छरिदिने।
तपाईँलाई म पुष्टि गरौँ, म पुष्टि गरौँ, म पुष्टि गरौँ।
ल पुष्टि गरिदिनुहोस् न ल।
तपाईँले ध्यान दिएर सुन्नुहोस् है त। शुक्रबारको दिनमा पारिवारिक जमघट भयो होइन त, त्यो सधैँ भइरहने होइन त।
हो हो
एउटा साङ्लोसम्म पनि यसरी हिँड्न नसक्ने ठाउँमा, घन्टी बन्ने ठाउँमा, त्यत्रो सुरक्षाले घेरा हारेको ठाउँमा राजा वीरेन्द्रको मात्रै के, राजा वीरेन्द्रको मात्रै वंशनाश कसरी भयो? पहिलो प्रश्न यो। मेरो प्रश्न गर्न त पाइन्छ नि।
भयो भयो त अब के गर्ने?
मेरो देशको राजा कसले मान्यो? देशका आम नेपाली जनताले मानेको राजा कसले मार्यो भनेर मैले त बुझ्न पाउँछु नि हजुर, पाइँदैन?
पाइयो।
अनि पाएपछि त कसले मार्यो भनेर शङ्का त गर्न पाइयो नि, होइन?
शङ्काको भरमा फेरि यस्तै त्यस्तै त भन्नु भएन नि त, भएन नि त।
अब सुन्दै जानु, अब सुन्दै जानु, ठिक छ, थियो होला होइन, थियो होला होइन, त्यस्ता गाई खुरे कुरा गर्दिनँ नि म।
शङ्का गर्ने हो, यस्तो भएको थियो होला, यसरी भएछ भन्ने हो। त्यति प्रमाण ल्याउनु पर्यो, यसरी भएको थियो, यहाँ यसरी भएको थियो, यसले यस्तो गरेको भन्नु पर्यो।
त्यो भन्नलाई त पारस बाँचेकै छ त, हिमानी बाँचेकै छ, पारस बाँचेकै छ, ल्याएर सोधे भइहाल्यो, कुनै गाह्रो कुरा छ?
उहाँहरूलाई चाहिँ के थाहा त अब दरबारभित्रको बाहेक कुरो।
ऊ सँगै भोज खा होइन, परिवारभित्र भोज खाने मान्छे के भनेको छ थाहा छ? त्यहाँ के भनेको छ थाहा छ? नसाले मातिएको होइन, अनि कम त्यो सेनाको ड्रेस लाएको, अनि बन्दुक दुईवटा हातमा दुईवटा बोकेर आएको होइन।
लागो
भोलि राजा हुने मान्छे आज आफैले गोली हाने आफै मर्छ, भोलि राजा हुने हो नि ऊ त, बुझ्नुभयो?
हो
बरु यहाँ मेरो कुरा सुन्नुहोस्, तपाईँको हो चाहिँ के भनेदेखि होइन, अहिले जुन जनताले त विश्वास गरेको छैन नि, ज्ञानेन्द्रलाई मारेको भन्छ नि जनताले, भटटटटट भनेर हुन्छ।
छैन। हो
पहिला तारानाथ राणाभातलाई ल्याएर उहाँ टुनी खेल्न उभ्याउनुपर्छ, पर्जुला शमशेरलाई ल्याएर उभ्याउनुपर्छ, तत्कालीन सेनाको प्रमुख त हो नि, शाही सेनाको, उसलाई गर्नुपर्छ।
प्रमुख हो।
यो प्रहरीको तत्कालीन प्रहरीको के चिफ भन्छ क्यारे, त्यसलाई ल्याउनु पर्यो होइन। अब यी सबै टाउके टाउकेलाई ल्याएर खुल्ला मञ्चमा राखेर जनताले प्रश्न सोध्न पाउनु पर्यो।
अब यो काम गर्नका लागि तत्काल अरे अहिलेको वर्तमान गृहमन्त्री सुदन गुरुङले बोलिदिनु त भयो, उहाँले आफ्नो कार्यभार गर्दा गर्दा नै बोलिदिनु भयो। उहाँले गर्न सक्नुहुन्छ, छानबिन गर्न सक्नु होला, दोषीलाई कारवाही गर्न सक्नु होला।
यो म अब छ होइन, त्यति आँट गर्नु सर, त्यो आँट गर्नु पनि धेरै ठुलो कुरा हो, मेरो लागि ठुलो कुरा हो।
ए त्यति बोल्नु पनि ठुलो कुरा हो।
एउटा तरङ्ग त मचिया छ नि होइन।
मच्या छ।
अब अहिले जहाँकै त्यही कुरा बोल्दैछन् मान्छे। तपाईँको राजा मरिसकेपछि एउटा साधारण जनता मऱ्यो भने पोस्टमार्टम गर्छ, गर्छ गर्दैन?
गर्छ गर्छ।
अनि पोस्टमार्टम गर्नलाई दरबारको जुन राजपरिवारको घटना घट्यो नि शुक्रबारको दिनमा, लगेर छाउनी लग्यो। ती मार्जनको अस्पतालमा किन नलग्या, ऊ यहाँ वीर अस्पतालमा किन नल्याए? वीर अस्पताल दरबार कति टाढा छ, सेनाकै अस्पताल किन होइन, सेनाकै अस्पताल चाहिँ किन?
अब मैले यहीँ राखेँ, मैले यहाँ राखेँ। जस्तै अब त्यति बेला जुन पोस्टमार्टम गर्नको लागि त्यति बेला डक्टरहरूले केही अहिले इन्टरभ्यू भाइरल भइरहेको छ, क्लिपहरू भाइरल भइरहेको छ, मैले हेरिराखेको थिएँ। उहाँले भन्नुभएको थियो हामी डक्टरहरूलाई लगियो, त्यहाँनिर लगियो, लगेर हामी गयौँ, त्यहाँनिर हेल्परसहित हामी गयौँ, त्यहाँ लगेर चाहिँ एउटा कोठामा राखियो, राखेर हामीले चियासिया दिनुभयो, अब पोस्टमार्टम गर्नुपर्छ भन्नुभयो, हामी चियासिया खाँदै बस्यौँ। पछि गएर लगभग 3 बजेपछि गएर जुन राजाको डेड बडी छ त्यो गाडीमा चढाइसकेपछि पछि गएर अब माथिको आदेश, दरबारको आदेशले गर्दाखेरि चाहिँ पोस्टमार्टम गर्न नमिल्ने भयो, तपाईँहरू जानुहोस् भनेर चाहिँ उहाँहरूलाई फेरि प्रहरीको गाडीमा घर पठाइयो अरे।
त्यो सबै नाटक थियो, त्यो सबै नाटक थियो।
हेर्नुहोस् त, डक्टरले भनिराख्नु भएको छ, उहाँले आफै बोलिराख्नु भएको छ, अहिले किन बाहिर भइराखेको छ?
त होइन, ठिक छ, मेरो कुरा बुझ्नु न, त्यो भनेको कुरा बरु मलाई सोध्नुहोस् न तपाईँ। त्यहाँ डाक्टर लगियो, डाक्टर लगेपछि त्यहाँबाट थुनेर राखियो होइन, होइन सुन, त्यहाँ त राखियो नि त, सेनाको प्रहरीको उसभित्र त राखियो नि, राखियो नि।
थुनेर होइन, एउटा कोठामा उहाँहरूलाई राख्नुभयो, थुनेर नभन्नु न त्यस्तो। अब त्यहाँ अब हस्पिटलै सेनाको छ त, अनि अब त्यहाँनिर
अनि अहिले अहिले बोलाउँछ, यहाँ सुन्नु न, अहिले बोलाउँछ नि बोलाउँदैन, भरे बोलाउँछ नि बोलाउँदैन, होइन, बोलाउँदै बोलाएन। नबोलाएपछि मुमा बडा महारानी साहबले पोस्टमार्टम नगर्ने आदेश भयो, त्यसो भएर नगर्ने भनेर गाडीमा हालेर लगेको।
उहाँलाई घर पुऱ्याए।
एक अब लास्टमा त अब पहिल्यै मरेर राजाले राजा घोषणा गरेछ होइन, अनि 3 दिन पछाडि होइन, अनि फेरि दिपेन्द्रलाई त्यही गरियो, तिनै डाक्टरलाई लगियो है, लगेर त्यस्तै गरी कुरा गरियो।
त्यही गरे तिनै डाक्टर।
र अहिले मैले जे भनेको त्यही नाटक रचियो होइन, अस्ति नै मर्या त्यो त। अनि 4 दिनको दिनमा पो राजा ज्ञानेन्द्र चाहिँ राजा भएको होइन। कोमल राज्य लक्ष्मी शाहलाई पनि बडा महारानी घोषणा गरे होइन। यसमा यो राजनीतिक दलका दलालहरू छ नि, यी चोरहरूको सबको मिलोमतो छ
सबको छ।
हो।
अब
मदन भन्ने मार्ने मान्छे
मैले भनिहालेँ, अब के अहिलेको गृहमन्त्रीले यो बोल्ने मात्रै हो कि फाइल खोल्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, निष्पक्ष दरले छानबिन गर्न सक्नुहुन्छ?
सर। एउटा गृहमन्त्रीले
ल भनिदिनुहोस् न त।
बोलेको युवा हो, जोसमा बोले पनि जाँगरमा बोले पनि बोल्यो, म त बोली नैमा दम छ, बुझ्नुभयो।
दम छ। ए भनेपछि भयो
गर्न सकोस् नसकोस् यसमा अन्तर्राष्ट्रिय स्तर नभइकन त सम्भव छैन यो।
छैन।
तर त्यति हिक्मत गर्नु भनेको धेरै ठुलो कुरा हो, किनकि यो उसले मात्रै गरेको छैन, त्यो जुन सुदन गुरुङले मात्रै यो गरेको छैन। यहाँ गर्नेमा चाहिँ तपाईँको बालेन शाहले पनि होइन, उनीहरू दुईजनाको सल्लाह भएर भएको हो नि त।
ए भनेपछि उहाँलाई पनि
सुदन गुरुङले मात्रै गरेको छैन नि, उसले मात्रै बोलेको छैन, यो त राज्यले बोले हो नि
ए सुदन गुरुले मात्रै बोले होइन उसो भएदेखि यहाँ त राष्ट्रिय अन्तर्राष्ट्रियको यहाँ चाहिँ आवाज छ भन्न खोज्नुभएको यहाँले।
सर। यहाँ त राज्यले गरेको छ, ज्ञानेन्द्रले नै सबै पाउने कुरा हो नि यो त। ज्ञानेन्द्रले यदि ज्ञानेन्द्रले होइन भने कसले त थाहा पाइहालिन्छ नि त त्यहाँ होइन।
छानबिन राम्रो हुनु पऱ्यो।
छानबिन राम्रो भएपछि त होइन, ज्ञानेन्द्र निर्दोष पनि हुनसक्छन् होइन, छानबिनले एउटा प्रतिवेदन ल्याउला। म त सुदन गुरुङलाई यहाँ 2043 सालमा क्या नमिता सुनिता काण्ड भयो, अर्को तारा के हिरा भन्ने एकजना म बहिनी पनि 3जनालाई है यो दरबारेहरूले लगेर चाहिँ तपाईँको पोखरामा लगेर बलात्कार गरेर मार्यो हजुर। यसको पनि छानबिन हुनु पर्यो।
अहिले नाम मात्रै दुईजना आएको, त्यति बेला तिनजना छन्।
नमिता सुनिता काण्डको 3जना छन् त्यहाँ, एकजना बहिनी छ अर्को, 3जनालाई लगेर बाटोमा बलात्कार गरेर मारेर अनि फालेको हजुर।
त्यहाँदेखिको अहिलेसम्मको
अहिलेसम्मको जति बलात्कारका घटना भए, जति भ्रष्टाचारका घटना भए, 46वटा छानबिन समितिको आयोग होइन, लाल आयोगदेखि होइन, यी आयोगको सबै छानबिन गरेर फ्रेस बाहिर ल्याउनु पर्यो। जो हिजो 46 सालभन्दा अगाडि खान नपाउने, ए हात्ती छाप चप्पल किन्ने लाउन नसक्ने मान्छेहरू आज खरबपति छन्, यिनीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नु पर्यो। मेरो भनाइ त्यति हो।
अब हिजो पहिलोचोटि गृहमन्त्री सुदन गुरुङ हुँदाखेरि रातारात 24 घन्टा नबित्दै उहाँले ठुल्ठुला व्यक्तिहरूलाई पक्रेर जेल हाल्नुभयो। अहिले अब यतिका दिन भइसक्यो, सुदन गुरुङ किन चुप लागेर बसेको, अहिलेसम्म कामै गर्न सकेन, यत्रो दिन भइसक्यो, हिजो त्यस्तो काम गरेको मान्छे किन सेलाएको हो कि भनिराखेका छन्।
यस्तो हो कि हजुर, मान्छेहरूले मोबाइलमा हेरेर जे पनि बोल्छ, मोबाइलमा हेरेर क्या, अनि त्यो ठिक हो कि बेठिक हो त्यतातिर पनि जाँदैन।
जाँदैन।
हामी पनि त्यो अब नराम्रो कुरा चाहिँ अलिकति भाइरल हुन्छ र मान्छेले हेरिहाल्छ होइन। तर वास्तवमा के हो भने अस्ति पहिला गरेको काम अलिक कच्चा रहेछ, मैले अलिक जानिनँ छु होइन, अब चाहिँ पक्कै काम गर्ने भनेर अहिले अदालती प्रक्रिया पनि उनीहरूलाई सहज भएको छ क्या।
जानिनछु।
तपाईँको यो शिक्षक सङ्गठन के के सङ्गठनहरू थिए नि, त्यो खारेज गर्यो सर्वोच्च अदालतले पनि यस भन्यो, थाहा पाउनुभयो।
हो।
अब यी सबै गए गोलखारी।
गए।
अब
आशा गरेका थिए भोलि सर्वोच्चले उल्टाउँछ कि भनेर
यहाँ ढाकाको टोपी लाएर अभिवादन भनेर खाने दिन गए।
गए। अब यहाँनिर अहिलेको सरकारले, हिजोको सरकारले त थाहा भएकै कुरो हो, हिजोको मन्त्रीहरू जान्थे 6 महिना 3 महिना अथवा 9 महिना मन्त्री हुन्थे।
ढाकाको टोपी लाउने
उहाँहरूले कतिपयले त भनिराखेका छन् खुल्ला खुल्ला भन्छ, मन्त्रीले कर्मचारीहरूले सचिवहरूले हामीले भनेको काम गर्न पाएन, अरे हामीले भनेको मानेनन् सुनेनन् भनेर मन्त्रीहरू धुरधुरी रोएर फर्किन्थे। अब अहिले पनि यहाँनिर आइराखेको छ, अहिलेका मन्त्रीहरूलाई पनि कर्मचारीले घुमाइराखेका छन् रे, कर्मचारीले काम गर्न दिएनन् रे भनेर यहाँनिर आइराखेको अवस्था छ। किनकि अहिलेको बालेन सरकार यति साह्रो कडा सरकार छ भन्दै गर्दाखेरि पनि के भएको, किन?
करा र नरम भन्ने कुरा यसले गर्ने हो कि हजुर? यसले किताब यो यति सानो हो होइन, एउटा गरिखानी वर्गको जनताले ऊ आफ्नो गरी खाएको हुन्छ होइन, अनि त्यो चाहिँ कुरा चाहिँ बेसी जान्दछ क्या। फेरि यो संविधानमा सब पनि बुझाएको छैन त्यसले, कुरा चाहिँ एकदमै धेरै जान्ने है, बुझेको चाहिँ तातो छारो केही छैन, बुझ्नुभयो। यहाँ एउटै अक्षरले वा तर यो दुईवटा शब्दले नै है सिद्धाएको हुन्छ यसले।
तर
यसको लागि हामी
एउटा काम बिगारे पनि यता संविधानले भन्छ वा तर यस्तो गर्नुहुन्थ्यो वा यो गर्ने।
यसको लागि हेर्नुहोस्, यसको लागि 17,000को बलिदानी भयो आँखाले देखि देखि। यति हो किताब, यो 25 अरबको किताब हो यो, थाहा छ? 25 अरबको है।
किन?
नेपालमा मेन कुरा अलिअलि बुझ्ने जनता भयो भनेदेखि जान्ने भएर उही खपिसक्ने गर्दैन, बोल्नै हुँदैन होइन। अब जनता जस्तो थियो नि त्यस्तै नेता थिए हिजो, नेता जस्तो थियो जनता त्यस्तै थियो। अब अहिले चाहिँ अलिकति परिवर्तन भएछ नि त, अहिले चाहिँ यङ आएको छ नि त।
कसरी?
अब अहिले सबै चिज मोबाइलबाट हुने भयो, चिज नयाँ आयो, बुझ्नुभयो।
हो, नयाँ आयो।
अब तपाईँले बुझ्नुपर्ने कुरा, मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी चाहिँ तपाईँको अलिकति बुझेको अलिकति चेतनशील नागरिकले चाहिँ देशको संविधान बुझ्नुपर्छ क्या, देशको मूल कानुन बुझ्नुपर्छ क्या।
बुझ्नु पर्यो।
यो देशको कानुन, मूल कानुन 95% मान्छेले देशको कानुन बुझे हुँदैन, नबुझेपछि अनि त्यहाँबाट त्यो माथि बसेर घुमाएर खान्छ। अनि जनताको बढी चाहिँ तपाईँको चेक जाँच हुने, राजाको चाहिँ किन नभएको, पोस्टमार्टम किन भएन?
किन भएन?
जनताको चाहिँ हुने, राजाको चाहिँ नहुने हुन्छ, यस्तो नि हुन्छ
हुँदो रहेछ त, भयो त, भयो त।
होइन? हो, त्यही भएर मैले
यो संविधानले त गरेको होइन, त्यति बेला त अर्कै संविधान थियो, 46 सालको संविधान थियो होइन।
हो
अनि
यस्तो चाहिँ भयो क्या तपाईँको हामीले नबुझ्नुको कुरा चाहिँ राजतन्त्रको अन्त्य भनेको नेपाली जनताले गरे हो। राजतन्त्रको अन्त्य नेपाली जनताले गरेको, यो संविधान पनि नेपाली जनताले बनायो होइन र?
दादाले गरेको बनाएको
अब हामीले बुझ्नुपर्ने कुरा के भने नेपालको सन्दर्भमा यो विदेशीहरूले चलखेल गर्ने क्रीडास्थल हो जहिले पनि, हिजो पनि छ, आज पनि छ, त भोलि पनि हुन्छ, भइरहन्छ, सकिँदैन।
भनेर बुझ्नु पर्यो, भइरहन्छ, यसलाई अन्त्य गर्न सक्दैन। अब अहिले सदनको कुरो गर्ने भनेदेखि सदन चल्न सकिराखेको अवस्था छैन अहिले त, अब बन्द पनि छ आज त होइन, बन्द पनि भइरहेको अवस्था छ। अब बाँदर आतङ्कको कुरोले यहाँनिर धेरै छ। तपाईँ त एउटा कृषि विज्ञ, आयुर्वेदिक विज्ञ, बाँदरहरू अब जङ्गलमा आयुर्वेदिक हुन्छ, ती खाएर पनि बाँच्थे, कृषि विज्ञ हुनुहुन्छ तपाईँ। अब यो बाँदरको अन्त्य कसरी गर्ने?
त्यो अलग्ग पार्नु।
यहाँ त एक पक्ष भन्छ मार्नुपर्छ भन्ने, अर्को पक्ष भन्ने मार्नुपर्छ, मार्नु हुँदैन भन्ने, यहाँ त द्वन्द्व चलिराखेको अवस्था छ, माइतीघर मण्डलमा आन्दोलन भइराखेको छ, उहाँ किसानले किसानको बारी सखा पारिसकेको छ, यहाँ माइतीघर मण्डलमा आन्दोलन चलिराखेको छ।
बास सुन्नुहोस्, म त्यही कुरा भनौँ है त तपाईँलाई। तपाईँले हिजो भोट हालेको बाँदरको संविधान बनाउन हो,
त्यो त होइन
मान्छेको संविधान बनाउन हो नि, होइन र?
हो,
त्यहाँ बाँदरको कुरा कसरी आयो? त्यो सभासदहरू नै बाँदर जस्तो छ। बाँदरको संविधान पठाउनलाई दिनभरि लाइन बसेर भोट हाले हो।
त्यो त होइन।
त्यो बनाउनलाई बाँदरलाई नि मन्त्री बनाइदिनु पऱ्यो 5 जना, कि 5 जना बाँदरलाई मन्त्री बनाउनु पऱ्यो? होइन भने बाँदरको कुरा गर्ने हो र? बाँदरको कुरा त बाहिरी कुरा हो क्या हजुर।
तर नि
बाँदर कन्ट्रोल गर्न कुनै गाह्रो कुरा छैन, कुनै गाह्रो कुरा छैन। तपाईँ त्यो बाँदर जस्तै, जस्तो बाँदर हुन्छ नि त्यस्तो फिचरकै फोटो बनाएर होइन, यहाँ त खेलाउन नि पाइन्छ। त्यसलाई त्यो बाँदरको जस्तो आवाज निकाल्ने गरी चार ठाउँमा अलि बाँदरले देख्ने गरी ठाउँमा त्यो झुन्ड्याइदिनुहोस् होइन। अनि त्यो बाँदर जस्तै आवाजले त्यो कराउँछ होइन। अनि सबभन्दा बाठो जाति चाहिँ बाँदर हुन्छ क्या। अनि त्यो बाँदर त्यो देख्छ होइन, त्यहाँ आउँदै आउँदैन, केही गर्नै पर्दैन, बुद्धि सुद्धि केही छैन, झारपातहरू कलम भिरेर ठुलो मान्छे भएर अध्ययन गर्नु छैन, अनुसन्धान गर्नु छैन, बाँदर कि बाँदर भन्छ संसदमा। संसद त्यो सबै ती संसद बाँदर हुन्।
अब
त्यसको टेक्नोलोजी के हो, विज्ञान के हो भन्ने बुझ्नु पर्दैन। मैले के भने थाहा छ तपाईँको? बाँदरलाई बाँदरको फोटो के ट्याक्कै बनाएर ठुलो पिन्जरा बनाउने, अनि अर्को ठाउँमा झुन्ड्याइदिने होइन। अनि त्यो बाँदर करा जस्तै ब्याट्री फिट गरिदिने के, त्यस्तो खर्चिलो पनि छैन, थोरै रकमले हुन्छ त्यो।
उसो भएदेखि
अनि त्यो चाहिँ बाँदर करा जस्तै कराउँछ त्यो होइन। अनि कराएपछि त्यो बाँदर यस्तो ठारो पुच्छर लाएर भाग्छ, त्यो फेरि त्यो बाँदर त्यहाँ आउँदै आउँदैन। यस्तो सजिलो विधि छ। हामी जस्ता विज्ञ मान्छे यहाँ छौँ।
अब उसो भएदेखि तपाईँ विज्ञ मान्छे हुनुहुन्छ हो, तपाईँ विज्ञ मान्छे हुनुहुन्छ, किनभने आयुर्वेदिक विज्ञ, कृषि विज्ञ तपाईँ हुनुहुन्छ। उसो भएदेखि आविष्कार केन्द्र चलिराखेको अवस्था छ। आविष्कार केन्द्रको अब संस्थापक अध्यक्ष अहिले अब विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय हुनुहुन्छ, उहाँ मन्त्री बनिसक्नु भएको अवस्था छ। यो एउटा गएर आविष्कार केन्द्रमा गएर एउटा आविष्कार गरिदिनुहोस् न त, त्यहाँबाट बन्छ, उत्पादन हुन्छ, जनता सामु पुग्छ।
ठिक छ, यसो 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 यसो
तर उहाँले त भनिसक्नु भएको छ बरु रकेट बनाउन सकिन्छ, त्यसको धेरै उपकरण छ, बाँदर धपाउने, बाँदरलाई नियन्त्रण गर्ने कुनै पनि उहरू बनाउन सकिँदैन, उहाँले भनिसक्नु भएको छ।
ठिक छ। तपाईँ भर्खर त मैले हिजो अस्ति मात्रै फोन गर्दै थिएँ महावीर पुनलाई नै फोन गरेको पनि हो। उहाँसँग मेरो भेट हुन त्यति पाएको छैन, उहाँलाई समय नै मिलेको छैन, मेरो समय नै मिलेको छैन। तर म चाहिँ उसले नबोलाइकन म किन जाने?
जनताको लागि जानु परेन, जनताको लागि काम गर्ने मान्छे त जनताको लागि जानु परेन, बोलाउने हो र।
अब जनताको लागि मेरो कुरा सुन्नु, मेरो कुरा त बुझ्नु, मेरो कुरा बुझ्नु न। जनतालाई मलाई खुबै माया लाग्यो, म गरिदिनु पर्यो भनेर म यसो गरिदिन्छु भनेर म भन्न जाने?
जानु परेन त जनताको लागि।
नेपालमा
उहाँले त आह्वान गरिसक्नु भएको छ, जससँग चाहिँ विज्ञ छ, जो जो आविष्कार गर्न सक्नुहुन्छ, जो जो तपाईँको चाहिँ आफ्नो आफ्नो बुद्धि विवेक अथवा विभिन्न रिसर्च गर्न सक्नुहुन्छ, आउनुहोस् गर्नुहोस् भनिराख्नु भएको छ। तपाईँको एउटा भएको जुन तपाईँले गरिदिन्छ हुन्छ, यस्तो यस्तोबाट हुन्छ भनेर तपाईँले भनिसक्नु भएको छ नि।
जहाँ मान पाउँदैन, जहाँ सम्मान पाउँदैन विज्ञ मान्छे त्यसरी झुकेर जाँदैन, बरु त्यसै जान्छ, त्यसै जान्छ।
कसरीमा गर्नु हुन्न, गर्दै नगरी यहाँ सोचेर बसेर मात्रै मान सम्मान पाइन्छ त? पाइन्छ त?
किन गर्ने? मैले सरकार तर्फ जनताको जनतै छैन नेपालमा, यहाँ सबै रैती छ।
जनताको लागि गर्ने को छ त?
आएर भन्नु पऱ्यो नि, निवेदन हाल्नु पऱ्यो, भन्नु पऱ्यो, दामरी दिनु पऱ्यो, ए अनि त्यसै गरेर गर्दैन।
ए भनेपछि त दाम त फ्रीमा, तपाईँको दाम त फ्रीमा छ त।
ए हामी त्यसै पढायो हो, ए यो नदिकन त्यसै गरेर तेरो मकैबारी खा, बाँदर यसरी लगेर भन्न जाने विज्ञमा।
आविष्कार केन्द्रमा गरेपछि सबै भइहाल्छ त, गरिहाल्छ त। त्यो जनताले किनेर लान्छ नि, त्यो जनताले किनेर लान्छ, बनाउनु पऱ्यो नि त पहिला,
तपाईँ एउटा कुरो सुन्नुहोस्, विज्ञ मान्छेले सुन्नु सर, विज्ञ मान्छेले अध्ययन गर्छ, अनुसन्धान गर्छ, कसैलाई भन्दैन, बुझ्नुभयो? उसको जीवन पागल जस्तो हो, कसैलाई भन्दैन। यो मान्छेले चाहिँ यो गर्छ भनेर राज्यले थाहा हुनु पर्दैन।
देखाउनु पऱ्यो नि त। अनि अनुसन्धान गर्ने एउटा अफिसमा बसेर मात्रै हुन्छ त,
के देखाउनु? नाच हो देखाउनलाई सर, नाच हो देखाउनलाई, नाच हो गीत हो गाउनलाई। म
बनाएर देखाउनु पऱ्यो नि त।
त्यसरी बनाउनलाई, त्यसरी गरिदिनलाई त्यो केही न केही चाहिँ काहीँ न काहीँबाट नआइकन यस्तो हो भनेर गर्नु त मिलेन नि, होइन? अब त्यो संसदमा यो बाँदरको कुरा चलाउने होइन नि हजुर।
कहाँ चलाउनु त?
संसदमा त मेरो संविधान बनाउने, तपाईँको संविधान बनाउने, बाँदरको संविधान बनाउनु गएको।
जनताले ल यसकै आवाज उठाइदिए भनेर पठाए त, जनताले यसकै आवाज उठाइदिए भनेर ऊ ध्रुव राई देख्नु न, भोजपुरदेखि जितेर आउनुभएको निर्वाचित सांसद ध्रुव राई श्रम संस्कृति पार्टीबाट सांसद हुनुहुन्छ, उहाँलाई भन्नुभएको छ अरे हिजो मैले स्थानीय तह सरकार हुँदाखेरि गाउँपालिका अध्यक्ष हुँदाखेरि 600वटा बाँदर मारेँ, अहिले पनि मलाई जनताले यसले बाँदर नियन्त्रण गर्छ भनेर मलाई जिताएर पठाएको भन्नुभएको छ उहाँले।
बाँदर मारेर नियन्त्रण हुँदैन हजुर।
बाँदर मारेर नियन्त्रण हुँदैन जङ्गलमा, होइन? बाँदर जङ्गलको बाँदर मारेर नियन्त्रण हुँदैन। तपाईँ के गर्नु सक्नुहुन्छ थाहा छ हजुर? अहिले तुरुन्तै नभए पनि तपाईँ जङ्गलभरि केरा लगाइदिनुहोस्, होइन? राज्यसँग त पैसा छ, मार्न त पाइँदैन नि।
राज्यले गर्दैन त, राज्यले गर्दैन त।
सुन्नु न, गर्नु पर्यो नि, होइन? मार्न पाइन्छ, मार्न त पाइँदैन नि।
अब उहाँले 600वटा बाँदर मारेको छु भन्नुभयो र उहाँ
त्यो कारवाही हुनुपर्छ, त्यस्तो मान्छेलाई कारवाही हुनुपर्छ।
कारबाही हुनुपर्छ, त्यही कारबाहीको लागि माग गरिरहेका छन्।
यो सर, यो यहाँ संसदमा भन्ने होइन कि हजुर, यो चाहिँ परदेशमा भन्ने क्या।
कहाँ भन्ने त?
परदेशमा बाँदरले दुःख दियो के गर्ने भनेर उहाँ पो भन्ने त परदेशमा। त्यहाँ यहाँ
एकैचोटि केन्द्रमा उठेपछि त परदेश पनि पुग्छ नि त, स्थानीय तह पनि पुग्छ नि त, त्यो पनि होला नि त।
त्यो मिल्दैन हजुर, त्यो मिल्दैन, त्यो हुने होइन, त्यो हुने होइन।
केन्द्र सरकारले त गर्न नसकेको प्रदेशले गर्छ त।
के होइन सर, केन्द्र सरकारले त यो पो बनाउने हो त हजुर, विकास मान्छे हो। त्यही भएर नेपालमा जनता छैन क्या।
यो हो, यही बनाएर संविधान संशोधन गरेर हुन्छ कि अथवा नीति नियम बनाएर हुन्छ कि त्यो नियन्त्रण गर्ने एउटा विधि त बनाउनु पऱ्यो होला नि त, बसाउनु पऱ्यो नि त।
तपाईँको बाँदरको चाहिँ अधिकार छैन, अधिकार छैन, बाँध्न पाउने अधिकार त उसको छ नि,
छ बाँदर त के एउटा कमिला सानो किरा सुद्धा उसको बाँच्ने अधिकार छ यो धरतीमा छ।
होइन? उसको नि अधिकार छ नि, मार्न पाइँदैन नि।
हो।
हिजो त बाँदरले पहिला पूर्वकालमा त होइन, म पनि खेतीपाती गरेकै मान्छे हो नि, मेरो पालामा त त्यस्तो बाँदरले कहीँ पनि आतङ्क मचाएको थिएन, किनकि हामीले खेतीहरू बाँझो राख्यौँ, होइन?
अँ अँ अँ
सबै सहर केन्द्रित भयौँ, सदरमुकाम केन्द्रित भयौँ, अलिअलि भएका युवाहरू विदेश गए, खेतीपाती गर्ने मान्छे भएनन्, अनि बाँदरहरू चाहिँ सबै वन हुँदै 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 चाहिँ अब घरसम्म आइपुग्यो, होइन? त्यो है।
अँ
अनि अभिवादन भन्छ, अभिवादन भने के हो? बुझ्नु सुन्नु केही छैन। कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन जस्तो हामी मान्दैनौँ। जो कम्युनिस्ट हो नि, कम्युनिस्टले संसदीय व्यवस्था मान्दै मान्दैन, चोरी काम त्यहीँ गरेको छ, जनतालाई त्यहीँ झुक्क्याएको छ। जो कम्युनिस्ट हुन्छ उसले संसदीय व्यवस्था मान्दैन।
मान्दैन। हुन्छ, अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र अहिलेको सरकारलाई के भन्नुहुन्छ?
यस्तो हो, जनता त जहिले पनि भइ नै रहन्छ, हामी मरौँला अर्को जन्मिन्छ, होइन?
अँ अँ
देश कालो सूचीमा पर्दैछ। आम नेपाली जनमानसलाई तपाईँले जसलाई भोट हाल्नुहुन्छ त्यसलाई चाहिँ झकझकाउनुपर्छ। यति सोद्धा त पुग्छ। होइन तपाईँ त कम्युनिस्ट, अनि तपाईँ किन संसदीय व्यवस्थामा गएको भनेर यति सोधेपछि त्यसले बोल्नै सक्दैन। उही दारुखा तालको जवाब दियो भने चाहिँ अर्कै कुरा, मलाई त सक्दैन नि, मलाई सक्छ?
अर्कै कुरा सक्दैन,
जो कम्युनिस्ट हो त्यो संसदीय व्यवस्था मान्यो भने जो चोर हो, तस्कर हो, दलाल हो, बलात्कारी हो, होइन, जो कम्युनिस्टले संसदीय व्यवस्था मान्यो भने त्यो कम्युनिस्टले कसैले पनि संसदीय व्यवस्था मान्दैन।
मान्दैन।
बुझ्नुभयो? हो, यसरी जनता नझुक्याउनु। अब जनता लाटो छैन, भोलि तिमीहरूका शिर काटिनेछन्, घर पनि।